सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ यस टेलिभिजनका स्क्रिनका नम्बरहरूमा र अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै हामीले पञ्चाङ्ग प्रथम अङ्ग मानिएको छ यो तिथिलाई र पञ्चाङ्गको आरम्भ तिथिबाट नै बन्छ, कुन तिथिको आरम्भबाट भन्ने कुरा हुन्छ। र चन्द्रमानका मानहरूले के हुन्छ त भन्दाखेरि 30वटा तिथि बन्छ। जस्तो शुक्ल पक्षका 15वटा हुन्छन् र पूर्णिमा र कृष्ण पक्षका 15वटा गरेर 30वटा हुन्छन् औँसीसम्म र 30वटा हुन्छन् र चन्द्रमाको गति सूर्यको गतिभन्दा बढी छिटो छ आकाशमा। त्यसो भएर यो चन्द्रमाको गति अनुसारको लागि के हुन्छ त भन्दाखेरिमा चन्द्रमाको गति र सूर्यको गतिको अन्तरमा 12 डिग्रीको अंशको अन्तर हुन्छ। त्यसैलाई तिथि भनिन्छ। त्यसै क्रमले सूर्यदेखि चन्द्रमा 180 डिग्रीको अंशको दूरीमा रहेका हुन्छन् र पूर्णिमासम्म 360 डिग्रीको अन्तरालमा 0 डिग्रीसम्म बन्छ। र सूर्य र चन्द्रमा एउटै राशिमा हुँदाखेरिमा के हुन्छ भन्दाखेरिमा औँसी हुन्छ। तपाईहरुको चिनाको कुण्डलीमा जहाँ पनि सूर्यसँग चन्द्रमा बस्यो भने औँसी तिथि पर्छ। अब त्यसमा औँसी तिथिको योग पनि कस्तो हुन्छ भन्दाखेरिमा कृष्ण पक्षको औँसी, शुक्ल पक्षको औँसी, पर्यावा औँसी र चतुर्दशी औँसी, यी चारवटा औँसी हुन्छ र यसरी रहनेलाई नै औँसी भनिएको। र तिथि भन्नासाथ चन्द्रमाका दिनहरू हुन् कि, जसो अब कुन तिथि त्यो मितिमा भन्छौँ नि त्यो भनेर चन्द्रमाको दिन हो। चन्द्रमा 354 दिन हुन्छन्। यो चन्द्रमाका 354 दिन हुन्छन् र एक चन्द्रमासमा 29 दिन हुन्छ। 29 दिन 12 घन्टा 44 मिनट 2 सेकेन्ड हुन्छ। एक तिथिमा औसत अवधि भनेको तपाईको एउटा तिथिले तपाईको चिनाको कुण्डलीमा 23 घन्टा 37 मिनट 28 सेकेन्ड र 97 घडीपलामा बसेको हुन्छ एउटा तिथि। त्यसो भएर तपाईँ औँसी तिथिमा जन्मेको मान्छेको के हुन्छ त भन्दाखेरि 23 घन्टासम्मै दोष लाग्छ। तपाईहरुले यो कुरा बुझ्नु अति नै जरुरी हुन्छ। एउटा तिथि चन्द्रमा स्पष्ट यो विधिमै पर्दछ र चन्द्रमाका दिनहरू हुन्। यसरी के हुन्छन् त भन्दाखेरिमा यी दिनहरू त्यसरी निर्धारण भएको हुन्छ आकाशमा। त्यसो भएर मान्छेको सबैभन्दा ठुलो के हुन्छ भन्दाखेरि मन हुन्छ। मन यति छिटो परिवर्तन हुन्छ कि कसैलाई थाहा नै हुँदैन। त्यसो भएर चन्द्रमा भनेको आकाशमा गति छिटो भएको हुनाले चन्द्रमालाई मन मानिन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार प्रभु, ल भन्नुहोस् जन्ममिति।
2074 साल
2074 साल
कार्तिक 12 गते
7 महिना 12 गते, समय भन्नुहोस्।
दिउँसो 4:15,
दिउँसोको 4 बजेर 15 मिनट, जन्म जिल्ला
दाङ जिल्ला।
दाङ हो। ल हेरौँ के अरे, अब 74 सालले कति 6 वर्ष 7-8 वर्षको हुनुभएछ होइन?
हजुर।
अब 8 वर्षको हुनुभयो, कार्तिकको 12 महिना 9 मा लाग्नुहुन्छ होइन? अनि के बारको जन्म?
हजुर।
यहाँ त आइतबारको जन्म, कुम्भ राशि आउँछ के रे?
हजुर होला गुरु, हामीले अहिलेसम्म हेरेका छैन।
नै के थरियो र नानी हुन् कि बाबु हुन्?
नानी हो।
ए नर्मल जन्मिनु पर्ने, अब 5 वर्षसम्म त धेरै राम्रो थियो के अरे है?
हजुर।
अहिले अलिकति नराम्रो ग्रह चल्या छ, घर गिरिए च्यान्ज हुने, बोर्डिङ स्कुल च्यान्ज हुने भन्छ, भयो कि नै?
हजुर, 2 वर्ष अगाडि एउटामा पढाएको थिएँ, फेरि अर्कोमा।
ल ठिक छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे। उहाँले भन्नुहुन्छ 2074 साल 7 महिना 12 गते आइतबार परेको छ, 4 बजेर 15 मिनट, जन्म जिल्ला दाङ भन्नुभएको छ। धनिष्ठा नक्षत्र तेर्सो चरण गुबाट नाम उठेको छ। धनिष्ठा तेर्सो चरण गुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। गेबाट गीबाट गुबाट नाम आउँछ र कुम्भ राशि हेर्नुहोला, राक्षसगण मध्य नाडीको हुनुहुन्छ। तपाईँको नानीको चिनाको कुण्डली लग्नमा कुनै पनि ग्रह छैन, धनस्थानमा छैन, तेर्सोमा छैन, चौथो स्थानमा छैन, पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। पञ्चम स्थानको राहुले महिनावारी पेट सम्बन्धी समस्या आउँछ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले यस्तै आफ्नो श्रीमानको पनि पञ्चम स्थानमा राहु 11औं स्थानमा केतु भयो भने सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले हाड विषयमा अध्ययन गर्नुपर्छ, 11, 12 भन्दा माथि पढ्न दिँदैन, 11, 12मा मैले पढ्नुपर्छ, केही गर्नुपर्छ भनेर विद्या बुद्धि र कर्म चिन्यो भने डाक्टर पनि बनाउँछ भनेको छ। पञ्चम स्थानको राहुले हाड विषयमा अध्ययन गर्दा गर्दै बीचमा छोड्ने पनि बनाउँछ भनेको छ। छैटौँ स्थानमा कुनै ग्रह छैन, सप्तम स्थानमा मङ्गल छ। सप्तम स्थानको मङ्गलले तपाईँको नानी माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। सप्तम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ। शुक्र र मङ्गल लक्ष्मी योगले धन दिन्छ भनेको छ। अष्टम स्थानमा सूर्य बुध बृहस्पति छ। अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। अष्टम स्थानको सूर्य र बृहस्पतिले पुरोहित पण्डित ज्ञानी ध्यानी बनाउँछ। अष्टम स्थानको सूर्यले राजनीतिक कर्मी पनि बनाउँछ। अष्टम स्थानमा सूर्य निचो सूर्यले जन्मदिने पिताबाट धेरै टाढा बस्नुपर्छ, पिताको स्वास्थ्यमा समस्या आउँछ। तर छोरीका ग्रहले जन्मदिने पितालाई आउँदैन, बिहा गरेर जाने घरमा ससुराको समस्या भएको हुन्छ भनेको छ। भाग्य स्थानमा शनि छ। नौ स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै जान्छ, भाग्य उदय ढिलो हुन्छ। भाग्यको शनिले 36 वर्ष 42 वर्षमा मात्रै सुखी सम्पन्न बन्छ, त्यहाँभन्दा अगाडि तनावै तनाव, धेरै दुःख कष्ट गर्नुपर्छ भनेको छ। दशौं स्थानमा कुनै ग्रह छैन। 11औं स्थानमा केतु छ। 11औं स्थानको केतुले धन दिन्छ, कृतिहरू नामहरू राख्छ। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले विदेशै जानुपर्छ। 12औं स्थानको चन्द्रमाले आफ्नो नाममा कलेज क्याम्पसहरू खोलो भने, स्कुलहरू खोलो भने आफैलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। 12औं स्थानको चन्द्रमाले देउरे अङ्गतिर देउरे आँखाको समस्या आउन सक्छ, देउरे अङ्गतिर केही कोठीहरू पनि हुन सक्छन् भनेको छ। तपाईँको नानीलाई 5 वर्षसम्म मङ्गला पिङ्गला धान्य गरेर चलेको थियो, धनधान्य बहुरत्न लाभ पिङ्गला धान्य गरेर चलेको थियो। 5 वर्षसम्म धेरै राम्रो थियो। 5 वर्षदेखि 9 वर्षमा भ्रामरी ग्रह चलेको छ। भ्रामरी ग्रहले भोक भङ्ग गरी घर गृह चेन्ज हुने, स्कुल चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, ठाउँ सर्ने, कहिलेकाहीँ बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने, आगो पानी करेन्टबाट केही पोलिने, केही स्वास्थ्यमा समस्या बन्ने, अलिकति नराम्रो ग्रह चलिरहेको छ 9 वर्षसम्म। 9 वर्षदेखि उता धेरै राम्रो हुन्छ भनेको छ। तपाईँको छोरीको चिनाको कुण्डलीमा पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु, आंशिक नागयोग छ। आंशिक नागयोगले बाणी बोली स्वास्थ्यमा केही ढिला सुस्तीमा अवरोध गर्छ। अष्टम स्थानमा बृहस्पति र बुध एकै ठाउँ बस्यो भने मानिस मरेर जलाउने अथवा गाड्ने ठाउँमा पिपलको बोट रोप्ने, पिपलको बोटलाई मल जल गर्यो भने रातमा दिनमा 2 गुणा, रातमा चौगुना दिनहरू सप्रेर जान्छन्, प्रगति हुन्छ भनेको छ। यो बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने मान्छेको प्रगति ढिलो बनाइदिन्छ। बुध भनेको ढिला सुस्तीको कारक ग्रह हो, बृहस्पति भनेको छिटो हो र बृहस्पति र बुध एकै ठाउँमा बस्नु त्यति राम्रो मानिँदैन। युनिभर्सिटीको लेक्चर हुन्छ तर ढिलो हुन्छ भनेको छ। त्यसो भएको कारणले अब तपाईँको अहिले 5 वर्षदेखि 9 वर्षमा भ्रामरी ग्रह चलो। भ्रामरी ग्रहले ठाउँ चेन्ज गराउँछ, बोर्डिङ स्कुल चेन्ज गराउँछ, विदेश पुर्याउँछ। अब विदेश जाने उमेर भएको छैन, अब घर चेन्ज भएन त के गर्ने, बोर्डिङ स्कुल चेन्ज गराइदिन्छ, पढाइमा अलि डिस्टर्ब गर्छ, साथीभाइसँग अलि बढी हेलमेल गर्ने, बढी खेल्ने भन्छ। त्यो भएको कारणले पढाइमा भन्दा अरूमा इन्ट्रेस्ट बढी जान्छ। मङ्गल ग्रह हो, मङ्गल ग्रहले के गर्छ भन्दाखेरिमा अलिकति अवरोध गर्न खोज्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति ग्रह दशाहरू रहन्छ र यिनै दिन दशा ग्रहले मानिसलाई सफल र असफल बनाउँछ। हामी पृथ्वीमा जन्म्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि मानव जीवन कस्तो हुन्छ भन्दाखेरि मानव जीवनमा एक अर्कासँग प्रतिक्रिया र प्रतिस्पर्धाको युग हो। यो प्रतिस्पर्धाको यो कम्पिटिसन जमानामा के हुन्छ भन्दाखेरिमा मानव जीवन हो। मानव जीवनमा एकले अर्कालाई उछिन्न र प्रगति गर्न खोजिरहेको हुन्छ। तर तपाईमाथि विघ्न बाधाहरू आइसके र समस्या आइसक्यो भने तपाईले के गर्नुहुन्छ त भन्दाखेरिमा अर्कालाई दोष दिने बानी हाम्रो प्रायः सबैको हुन्छ। राजनीतिक कर्मीमा पनि हुन्छ, व्यापारीमा पनि हुन्छ, शिक्षा प्रेमीमा पनि हुन्छ, आर्थिकमा पनि हुन्छ, सामाजिकमा पनि हुन्छ, राजनैतिकमा पनि हुन्छ। यी सबै कुराहरूमा के हुन्छ भन्दाखेरि मानव जीवनमा असफल भइयो भने अर्कालाई दोष दिने बानी बढी हुन्छ। तपाईको कर्म र तपाईको उद्देश्य र तपाईको भोग र भाग्य तपाईले लिएर आइसकेपछि अर्कालाई दोष दिने होइन। अर्कालाई दोष दिएर केही पनि मिल्दैन। जस्तो तपाईको घर चोरी भयो, तपाईको चिनाको कुण्डलीमा घर चोरी हुन लेखेको छ भने अब छैटौँ स्थानमा बृहस्पति राहु बस्यो र छैटौँ स्थानको मालिकसँग पापी ग्रह बस्यो भने घर चोरी हुन्छ। अब तपाईको घर चोरी हुन लेखो तपाईको चिनाको कुण्डलीमा छ होइन, भयो, तपाईको पैसा सुन गर गहनाहरू चोरी भए। तपाईभन्दा नजिकैको अर्का घर चोरी भएन, तपाईकै घर चोरी भयो, किन भयो त भन्दाखेरिमा तपाईको चिना कुण्डलीमा घर चोरी हुन लेखाएको थियो, भयो, सँगै आडैमा जोडिएको अर्को मान्छेको घर चोरी भएन। अब हामीले के हुन्छ त भन्दाखेरिमा हामीले दोष दिन्छ। त्यसो भएर यो पृथ्वीमा कस्ता कस्ता मानिसका कस्ता कस्ता ग्रहका योगहरू हुन्छ। कसैको घर चोरी हुन्छ, कसैको घर आगलागी हुन्छ। अब घरमा आगलागी हुन्छ या कसैले लगाइदिन्छ या आफै बिजुलीका तारहरू सर्ट भएर घरमा आगलागी हुन्छ। घरमा त हामी भन्छौँ हामी त सहर बजारमा बसेका छौँ, पक्की घर छन्, कहाँ आगलागी हुन्छ भन्छन्। त्यो होइन, पक्की घरमा पनि आगलागी हुन्छ, कच्ची घरमा पनि हुन्छ, खरका झुपडीहरूमा पनि आगलागी हुन्छ। के को माध्यमबाट हुन्छ, कसरी हुन्छ? कसैको बिजुलीको तारहरू सर्ट भएर हुन्छ, कसैको लाइट सलाइबाट बच्चा बच्चीबाट हुन्छ। अब घरमा आगलागी हुन्छ। तपाईँको चिनाको कुण्डलीमा के छ त? अब घरमा आगलागी हुने योग लिएर जन्मियो भने घरमा आगलागी हुन्छ। अनि तपाईँले कसलाई दोष दिने? बच्चालाई दोष दिने कि बिजुली तारहरूलाई दोष दिने कि कसलाई दोष दिने? सबभन्दा पहिला त आफ्नो कर्मलाई दोष दिने। मेरो कर्म, मेरो भाग्य र मेरो भोगमा यस्तो। त्यसो भएर के हुन्छ भन्दा तपाईँसँग अथाह धन सम्पत्ति छ, घर जग्गा जमिन छ, पैसा पनि छ, तर भोलि बिहान आगलागी भएर सबै नष्ट पनि हुनसक्छ, खरानीमा परिणत हुनु पनि हुनसक्छ। ती सबै ग्रहका योगहरू हुन्। र मानिसको जीवन पद्धति कस्तो बनाइदिने भन्ने कुरो ग्रहको खेल हुन्छ। हामी पृथ्वीमा जन्मेका छौँ। पृथ्वीभन्दा कति ठुलो छन् ग्रहहरू? आकाशमा सूर्य ग्रह 89 पोइन्ट, पृथ्वीभन्दा 89 पोइन्ट ठुला छन् भनेपछि ब्रह्माण्ड कत्रो छ। त्यसरी एउटा पृथ्वीमा त यत्र चाहिँ 200 कति 23वटा हो कि 22वटा देश छन्, यी महादेशहरू छन्।
जल छ, 3 भाग जल छ, 1 भाग जमिन छ। यत्रा चिज वस्तु वन जङ्गल प्राणी जीव जन्तुहरू पृथ्वीमा छन् भने ब्रह्माण्डको कुरा। त्यसो भएको कारणले के हुन्छ, सबै कुराहरू तपाईँले कर्ममा लेखेर आउने हो, कसैलाई पनि दोष दिनु उपयुक्त छैन। हामीले के हो त भन्दाखेरि कर्मका खेल हो। तपाईँ जुनसुकै धार्मिक पेसाको व्यक्ति विशेषको पनि कुनै व्यक्तिले आलोचना गर्छ नि, त्यो व्यक्तिको आलोचित हुनुपर्ने योग चिनामा नराम्रो ग्रह चलेर हुन सक्छ। त्यसबाट पनि उसले चाहिँ आफ्नो पद प्रतिष्ठा र बदनामी कमाउनै सक्छ। यी सबै के हुन् त? ग्रहका खेल हो। त्यसो भएर पृथ्वी भनेको कस्तो चिज हो, पृथ्वीमा कस्ता जीवजन्तुहरू छन्, भगवान्ले कस्ता जीवजन्तुको प्राणीहरूको जन्म दिनुहुन्छ भन्दाखेरिमा शिरमा गर्भधारण गर्ने जीवजन्तुहरू पनि पृथ्वीमा जन्मेका छन्। आफ्नो शिरमाथि गर्भधारण गर्नुपर्छ। र दाँतहरू त कहाँ हुन्छन् त? कसैको पेटमा दाँतहरू हुन्छन्, गङ्गटाका पेटमा दाँतहरू हुन्छन्। भगवान्ले त्यस्ता चिजवस्तु पनि पृथ्वीमा जन्म दिनुभएको छ, पेटमा दाँत छन्। त्यसो भएर के हो त भन्दाखेरिमा यो पृथ्वी हो, पृथ्वी घुम्छ, पृथ्वी घुमेर ब्रह्माण्डमा ग्रहहरू छन्। त्यसो भएर ग्रहकै योगहरूले तपाईँलाई सफल र असफल बनाउँछन्, तपाईँलाई दुर्दशाको परिणत पनि ग्रहले गराउँछ। अहिले तपाईँ भयङ्कर राम्रो छ, समय र पद्धति आइसक्यो भने समयले ल्याउँछ। कति वर्षमा ल्याउँछ? 1 वर्षमा ल्याउँछ कि 5 वर्षमा ल्याउँछ कि 3 वर्षमा ल्याउँछ कि 7 वर्षमा ल्याउँछ कि 8 वर्षमा ल्याउँछ कि 10 वर्षमा ल्याउँछ कि 15 वर्षमा ल्याउँछ कि 20 वर्षमा ल्याउँछ कि अब कस्तो योग लिएर आउँछ र तपाईँलाई के बनाइदिन्छ, त्यो सबै के हुन्? ग्रहका खेल हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग र विधि र पद्धति हुन्छ। अब तपाईँको सन्तान पढ्न मानेन, तपाईँले के गर्नुहुन्छ? सन्तानलाई कुट्ने पिट्ने हान्ने, पढ्नै आउन्नेलाई भन्नुहुन्छ, जति पढाए पनि पढ्दै पढ्दैन भन्नुहुन्छ। तर उसको चिनाको कुण्डलीमा के योगले उसलाई त्यो गर्न दिएन त? हामी त्यतातिर जाँदैनौँ, हामी त्यतातिर जाँदै जाँदैनौँ। उसको चिनाको कुण्डलीमा कस्तो योगहरू छ त? तर हामीले त्यो बुझ्न चाहँदैनौँ, उसले पढेन मात्रै भन्छ। जस्तो जन्मदिने पिता र सन्ततिको कुरो मिल्दैन, छोराले बाउलाई, बाउले छोरासँग डिसेस गर्छ, किन गर्छ? बाउ छोराको ग्रहको योगहरू कस्तो छ त, के कारणले त भन्ने कुरो हुनुपर्छ। अब श्रीमान र श्रीमतीको कति पनि कुरा नमिल्ने पनि हुन्छ, कसैको कुरै नमिल्ने, तर घरबार पनि भइरहेछ, सन्तान पनि भइरहेछ, कुरो नमिल्ने योग भनिन्छ, बिचबिचमा अवरोध भइरहेछ, त्यसरी पनि जिन्दगी अगाडि चलिरहेछ। अब कसैको एकदम मिल्ने हुन्छ, किनकि चिनाकै कुण्डलीको योगहरू हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ सबैभन्दा त पृथ्वीमा के भन्छ नि, ग्रहले नै दुःख दिने हो कि। जब हामीले दुःख पाइसक्यौँ, दुःखको भोग भोगिसकियो भनेपछि तेरि कस्तो ग्रह रहेछ, कस्तो दुःख पाइयो, कस्ता ग्रह नमिल्ने रहेछ भन्छौँ होइन। जब राम्रो भइसकेको छ, राम्रो भएको छ भने हामी ग्रहका कुरा गर्छौँ त गर्दैन। त्यो हित चित्त र मित्र भन्ने हुन्छ कि कस्तो व्यक्तिको चिनाको कुण्डली कस्ता ग्रहहरू भएर मित्रता कायम हुन्छ त, कहिलेसम्म हुन्छ त? त्यो मित्रता त रह्यो सधैँभरि रहन्छ कि केही समयको लागि रहन्छ कि रहँदैन भन्ने कुरा हुन्छ। त्यसो भएर कस्तो हो त भन्दाखेरि यो ग्रहहरूले मानिसलाई कहाँ पुर्याउने, कहिले के बनाउने भन्ने कुरा नै ग्रहको खेल हो। तपाईँलाई फुर्सदै फुर्सद हुने पनि ग्रहहरू हुन्छन् भने फुर्सदै नहुने ग्रह पनि बिजीको बिजी हुने पनि तपाईँकै योग र चिनामा बनेको हुन्छ। अब कसैले 2-3 ठाउँ जब गर्छ भने कसैले एकै ठाउँ पनि पाएको छैन। त्यसो भएर के हुन्छ नि त भन्दाखेरि यी ग्रहकै योगहरू। अब कसैले थोरै सफलता, थोरै काम गर्दा पनि धेरै सफलता हुन्छ, कसैको रात दिन मिहिनेत गरेर थोरै सफलता हुन्छ, निन्द्रामा सुत्नु पनि छैन, भोकमा खानु पनि छैन, कर्म गर्दा गर्दा जिन्दगी थाकिसक्यो होइन र? त्यसो भएर यी के हुन्छ सबै ग्रहका योगहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, जन्ममिति भन्नुहोस्।
2083
हजुर
1 महिना
हजुर हजुर
3 गते,
हजुर,
समय बिहान 9:47।
जन्म जिल्ला
दाङ।
दाङ, 2083 वैशाख 3 गते भनेपछि अनि बिहिबारको जन्म हो।
हजुर।
के राशि हेर्नुहुन्छ? मीन राशि आउँछ के रे?
हेराएको छैन।
नाइ के थरियो तपाईँ, छोरीको हुन् कि छोरा?
बाबु
अनि बाबुको नरन शरण भएन?
भयो हुन त।
अनि के नाम राख्नुभयो त गुरुले? हजुर,
हाम्रो नाम त राखेको खै।
तपाईँको बाबुको नाम त बहुत अप्ठ्यारो छ, गोरुसिंहे यहाँबाट आउँछ, झबाट ददा दीबाट दीपक झलक राख्नु होला, गोरुसिंहे यहाँबाट आउँछ। नर्मल जन्मे आउनु बाबु,
होइन गुरु।
अपरेसन भएको तपाईँको?
हजुर।
बाबुलाई नागयोग पर्या रहेछ, बाबुलाई त बुध ग्रह चल्याएको छ, एकदम ठिक छ भन्छ त।
हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् त। उहाँले भन्नुभएको छ 2083 साल 1 महिना 3 गते बिहिबार परेको छ। उत्तरभाद्रा नक्षत्र चौथो चरण गुरुसिंहे यहाँबाट नाम उठेको छ। उत्तरभाद्रा नक्षत्र चौथो चरण गुरुसिंहे यहाँबाट नाम उठेको छ। राशिमा मीन राशि छ। तपाईँको बाबु अलि चतुर्दशीमा जन्मेका छन्। अब चतुर्दशीमा जन्म्यो भने जन्मदिने मातालाई दुःख कष्ट दिन्छ भनिएको छ। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ, मान्छे गोरो वर्णको हुन्छ भनिएको छ। लग्न स्थानको बृहस्पतिले पुरोहित पण्डित बनाउँछ, विद्वान बनाउँछ भनेको छ। हाइट वेटमा कुनै समस्या आउँदैन भनेको छ। धनस्थानमा कुनै ग्रह छैन। तेर्सो स्थान केतु छ, भाग्यमा राहु छ। तेर्सो स्थान केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, थाइजागिर हुन ढिलो, विवाह गरे सन्तान हुन ढिलो, पढ्न ढिलो, पढेपछि जागिर पाउन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, सबैमा ढिलै ढिलो हुन्छ भनेको छ। तेर्सो स्थान केतु भाग्यमा राहुले आफूभन्दा पछाडि भाइ बहिनी आउनु पनि ढिलो हुने, मातापिताको मिनसौरी खेर जाने अवरोध गर्छ भनेको छ। चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुको भाग्यमा राहु, तेर्सो स्थानमा केतु, काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। दशौँ स्थानमा चारवटा ग्रह छन्। दशौँ स्थानको चारवटा ग्रहले चतुर्सागर योग हुन्छ। चतुर्सागर योगले कुलदीप, कुलको राजा बन्छ भनेको छ। जागिर खाइयो भने उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, व्यापार गरे उद्योगपति बन्छ भनेको छ। चारवटा ग्रहले चतुर्सागर योग हुन्छ भनेको छ। दशौँ स्थानमा मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, थन्क्याइ नसक्ने व्यापारी बन्छ। दशौँ स्थानको चन्द्रमाले भेटनेरी, जेटिए, कृषि, बिएससिए, जे एग्रिकल्चर पढ्यो भने राम्रो हुन्छ। दशौँ स्थान मङ्गलले पुलिस, सेना, आर्मीतिर जागिर दिन्छ। दशौँ स्थानको बुधले bank manager, CO, accountant, auditor बनाउँछ। दशौँ स्थानको शनिले विदेशी नागरिक हुन्छ।
दशौं स्थानको शनिले रङ सम्बन्धीको व्यापार गर्यो भने राम्रो हुन्छ। दशौं स्थानमा शनि र मङ्गलले महाअग्नियोग हुन्छ, महाअग्नियोगले सामूहिक चोटपटक दुर्घटना हुन्छ। दशौं स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योग र राजनीतिमा लागि देशको प्रधानमन्त्री राष्ट्रपति बन्छ भनेको छ। दशौं स्थानको शनि र चन्द्रमाले विष योग छ, विष योगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, विदेश गए फर्केर आउने, राजनीतिमा लागि चुनाव हार्ने, व्यापार गरे घाटा लाग्ने। शनि र चन्द्रमा विष योग छ। विष योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटरलाई बर्बाद पार्छ, त्यसरी जीवन बर्बादी पनि बन्न सक्छ भनेको छ। दशौं स्थानमा शनि र बुध प्रेतयोग, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। त्यसो भएको कारणले यी नवै ग्रहको शान्ति गर्नु भने राम्रो हुन्छ। 11औं स्थानमा सूर्य छ, 11औं स्थानको उच्चको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। 11औं स्थानमा सूर्य र शुक्रले इन्जिनियर टेक्निकल पढ्नुपर्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुलाई कालसर्पयोग छ, केतुबाट सुरु भएको कालसर्पयोगले मानिस शक्तिशाली बनाउँछ भनेको छ। अब शनि र चन्द्रमा विष योग छ, तपाईँले लेखेर राख्नु होला, तपाईँलाई रोगी बनाउँछ अब यो ग्रहले। चन्द्रमासँग शनि मिलो, माताको स्वास्थ्यमा समस्या आउनु। 5 वर्षसम्म बुध ग्रह चलेको छ, 5 वर्षमा बुध ग्रह चलेपछि त नर्मल जन्मिनु पर्ने हो। अब तपाईँलाई नराम्रो ग्रह चल्या होला चिनामा, अनि कहाँबाट हुन्छ त? बुध ग्रह चले, भद्रिका ग्रह चलेछ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। दशौं स्थानको बुध ग्रहले नयाँ घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, पिताले जागिर खाए प्रमोसन हुनु, पिता विदेश भए घर आउनु, बुध ग्रह चलेको छ। अब यो कालसर्पयोगले के हुन्छ, मान्छे शक्तिशाली पनि बनाउँछ, मान्छे निर्धनीय पनि बनाउँछ भने अब केतुबाट सुरु भयो। 5 वर्षमा बुध ग्रह चलेको हुनाले राम्रो छ। 5 वर्षदेखि 11 वर्षमा शनि उल्का चल्छ, शनि उल्काले उल्कै बनाउँछ भनेको छ। त्यो भएको कारणले सबैभन्दा पहिला भात खुवाइ भइसकेपछि नौग्रहको शान्ति गर्नु भने धेरै राम्रो हुन्छ भविष्यमा भनेको छ। हामीलाई के हुन्छ त भन्दाखेरिमा गाग्रीको मोल गाग्राले खान्छ भन्ने उखान हुन्छ कि, किन भन्दाखेरिमा अब 6 महिना पुग्दा बित्तिकै भात खुवाएपछि नौग्रहको शान्ति गरिदियो, अनि त्यसपछि 5 वर्षदेखि 11 वर्षमा शनि उल्का चल्छ, शनि ग्रहको मात्रै शान्ति गर्ने। 11 वर्षदेखि 18 वर्षमा सिद्ध ग्रह चल्छ, केही गर्नै परेन, सर्वकार्य सिद्धि, सर्वकार्य सिद्धि राम्रो। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चल्छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह, सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, जन्मदिने मातापिताको सर्जरी अपरेसन हुन्छ, पढाइमा ब्रेक हुन्छ, जागिरमा लोकसेवामा नाम निक्लिँदैन, विदेश जानुपर्छ भन्छ। 18 वर्षदेखि 26 वर्षमा राहुकेतु चल्छ। हामीले के गर्छौँ भन्दाखेरिमा काम भन्ने कुरो हुन्छ। काम दुई प्रकारको हुन्छ, एउटा राम्रो काम हुन्छ, एउटा नराम्रो काम हुन्छ। हामीले के गर्छौँ त भन्दाखेरि अब नौ ग्रहको शान्ति गर्नु भनेको छ भनेपछि अब यो नौ ग्रहको एकजना गुरु ल्याएर एकछिनमा नौ ग्रहको शान्ति गर्छौँ, त्यस्तो तरिका होइन। किताबमा के लेखिएको छ भन्ने कुरा हो। जस्तो मैले तपाईँलाई उदाहरण दिन्छु, नेपालमा अहिले कतिवटा जिल्ला छन् त? 76 77 जिल्ला छन्। अब तपाईँले लोकसेवामा परीक्षामा आउँछ नेपालमा अहिले कतिवटा जिल्ला छन् भनेर सोध्यो भने 75वटा लेखिएको छ, कोहीमा कोहीमा 76, कोहीमा 77, कोहीमा 74। अब तपाईँले 74 लेखा ठाउँ राइट लाउनु भने नम्बर आउला त आउँदैन, 75 लेखा ठाउँ आउला त आउँदैन। जहाँ 77 लेखा ठाउँ राइट लाउनु भने बल्ल तपाईँको नम्बर आउँछ। अब त्यस्तै यो नौग्रहको शान्ति गर्दाखेरि तपाईँले एकजना गुरु ल्याएर एकैछिनमा सिद्ध्याउनुहुन्छ, त्यो तरिका होइन। यो के हुनु पर्यो त? 9वटा ग्रह छन्, 9 थरीको टिको चाहियो, 9 थरीको फुल चाहियो, अब 9 थरीका कपडा चाहियो, पञ्चन देवता चाहिए, ब्रह्मा विष्णु महेश्वर शिव गणेश। अब नवै ग्रहको जप गर्नु पर्यो, नवै ग्रहको होम्नु पर्यो। यो विधि पद्धति छ। अहिले हामी जहाँ पनि तपाईँहरू जानुहोला र देख्न सक्नुहुन्छ, परापूर्व कालमा चाहिँ पहिला पहिला बिहा गर्दाखेरि कति टाइम लाग्थ्यो? एकजना गुरुलाई विवाह गर्नको लागि रातभरि लाग्थ्यो होइन, विवाह राति हुन्थे, अब दिनमा भयो भने दिनभरि लाग्थ्यो। अहिले आधी घन्टामा विवाह हुन्छ होइन। अब लच्छे बत्ती बाल्दाखेरि दिनभरि पूजा गरेर बेलुका बत्ती बाल्नु पर्थ्यो, अहिले त आधी घन्टा मन्दिरमा गयो बालिदियो हिँडिदियो। यो कलियुग हो। कलियुगमा के हुन्छ भन्दा सबै चिजहरू छोटा हुन्छन् कि।
मान्छेले छोटै कर्म गर्छ। त्यही भएर मान्छेको बुद्धि पनि छोटै हुन्छ, विवेक पनि छोटै हुन्छ, आत्मा पनि छोटै हुन्छ, दिन पनि छोटै हुन्छन्, कर्म पनि छोटै हुन्छ, आयु पनि छोटै हुन्छ। त्यही भएर मान्छेको दिन र दशा बिग्रिने पनि कर्म पनि भाग्य पनि खोटो भन्ने कलियुग हो। त्यसो भएको कारणले राम्रो कर्म गर्नको लागि राम्रै फल प्राप्त गर्नुपर्छ। त्यसो भएको कारणले दान र पुण्य भन्ने हो। मैले तपाईँहरूलाई बारम्बार भन्छु, दान भनेको अरबौँ खरबौँ दान दिएर मुक्ति मिल्दैन कि। तपाईँले मुक्ति मिल्ने भए त अरबौँ खरबौँ दान गर्ने मान्छेको त केही पनि नहुनु पर्ने हो त, होइन र? झन् उनीहरूको ठुलो हानि नोक्सानी भयो त, किन भयो? दान र पुण्य भन्ने कुरो कस्तो हो भने दिनभरि तपाईँले 1000 रुपियाँ कमाउनुहुन्छ भने केही दान पुण्य गर्दाखेरि 100 रुपियाँ 5 रुपियाँ दान गर्ने। तपाईँ महिनाको 10 लाख कमाउनुहुन्छ अनि 1 लाख रुपियाँ दान गर्न सक्नुहुन्न भने चाहिँ तपाईँ के हो त? तपाईँको मुक्ति होइन। त्यो आफ्नो इच्छा र गच्छे अनुसार, समय अनुसार, पद्धति अनुसारको दान दिने हो कि। त्यसो भएर हामीलाई त के छ भने दान र पुण्य धेरै गर्दैमा भगवान प्राप्त गरिन्छ, भगवान खुसी हुन्छन्, मुक्ति मिल्छ भन्ने कुरो होइन। तपाईँहरू भागवत सुन्नुहुन्छ होला नि, काहीँ भागवत लागेको ठाउँ, त्यहाँ भागवतमा के भनेको छ? दान र पुण्य भनेको आफ्नो इच्छा गच्छे अनुसारको दान दिनुहोस् भनेको छ। अब त्यहाँ त गुरुहरूले भागवत लाउँदाखेरि तपाईँलाई त उचाल्ने, पछार्ने, ठुलो बनाउने, सानो बनाउने, हेर्नु न फलानाले त 10 लाख दिनुभयो, 10 लाखभन्दा त उहाँले त अब 20 लाख दिनुहुन्छ भनेर तपाईँलाई उचाल्ने, तपाईँ हौसिनुहुन्छ। जसरी पनि त्यहाँ त अब चाहिँ पैसा झार्नु छ। त्यसो भएर मुक्ति मिल्ने भनेको चाहिँ दान र पुण्य धेरै गरेर मिल्ने होइन। त्यसो भएर भगवान खुसी हुनको लागि तपाईँले सुनकै पालामा बत्ती बाले पनि भगवान खुसी, तपाईँले एउटा टपरीको अथवा दुनो एउटा चाहिँ माटाको पालामा बत्ती बाले पनि भगवान खुसी। भगवान भन्ने कुरामा गरिब र धनी होइन, मुक्ति पनि गरिब र धनी होइन। मुक्तिको मार्ग जाने भनेको तपाईँको कर्मबाट मात्रै हो। अब तपाईँ गरिब हुनुहुन्छ, तपाईँ परोपकारी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपाईँले अहिलेसम्म कसैको हत्या हिंसा गर्नुभएको छैन, केही चिज प्राणीको हत्या हिंसा गर्नुभएको छैन, कसैप्रति तुच्छ व्यवहार बोल्नु भएको छैन, तपाईँलाई लाउन खान पुगेकै छ, अर्काको आशा गर्नुभएको छैन, अर्काको केही बिगार्नु भएको छैन, गरिब दुखीहरूलाई एक छाक खान दिनुभएको छ, तपाईँकै मुक्ति मिल्यो त, तपाईँ नै स्वर्गवास भएन र? भयो। अब कमाउने बेलामा रात दिन दुई नम्बरी धन थुपार्ने, दान पुण्य दिने बेलामा चाहिँ करोडौँ दान गरे म मुक्ति मिल्छ भनेर हुन्छ? त्यस्तो हुन सक्दैन। त्यसो भएर के हुन्छ भन्दाखेरिमा राजनीति गर्ने, देश र जनताको पैसा र देश र जनतालाई दुःख कष्ट हैरानी दिने, विकास गरेँ राम्रो गरेँ भन्ने, अनि देश र राष्ट्रको ढुकुटीमा चाहिँ आफ्नो मोज मस्ती गरेर भगवान भक्ति र कर्म मिल्छ त? मिल्दैन। त्यसो भएर के हुन्छ भन्दाखेरिमा आफ्नो जीवन सुखी राख्नको लागि परम सुखम हुनुपर्छ कि आत्मसन्तुष्ट हुनुपर्छ। अर्काको दिल मन वचन र कर्म दुखाउनु हुँदैन, तब मात्रै भगवान खुसी हुन्छ। अब दिल र कर्म र मन भनेको त्यही हो। अब तपाईँले कसैलाई चाहिँ गर्नसम्म पाप गर्ने तर चाहिँ खुसी बनाइदिएर हुन्छ त? हुँदैन, त्यस्तो होइन। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा भगवान प्राप्त गर्ने र दान र पुण्य गर्ने भन्ने कुरो चाहिँ सबैभन्दा ठुलो कुरो पनि होइन। आफ्नो इच्छा गच्छे अनुसार कर्म अनुसारको दान दिने। अब तपाईँसँग 10 लाख रुपियाँ छ, तपाईँले चाहिँ 1000 रुपियाँ दिन लोभ मान्नुहुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अरे कि तिमीसँग छ, तिमीलाई गर्न मन थियो, तिमीसँग छँदै छैन, मन त थियो तर साधन छैन, तर तिमीसँग साधन थियो तर तिमीसँग मन हुँदैन भनेर भगवान्ले भन्नुहुन्छ। त्यसो भएर हुने मान्छेको के हुन्छ भन्दाखेरिमा बढी लोभ र लालच पनि हुन्छ। नहुने मान्छेसँग मन र विचार र उद्धार त थियो तर हुँदै हुँदैन, के गर्ने, भगवान्ले त्यस्तै कर्म दिनुभएको छ। त्यसो भएर हामी अहिलेसम्म के छ त यस्तै गरेर जिन्दगी चलाइरहेका छौँ। त्यसो भएर मैले त पृथ्वीमा तपाईँहरूलाई देख्छु, धन सम्पत्ति हुने मान्छेलाई धेरै पिर चिन्ता छ, नहुने मान्छेको जिन्दगी आनन्द छ।
छ कि छैन? तपाईँ कुनै ठाउँ हेर्नुहोस् न, कुनै ठाउँ मन्दिर छेउमा दिनभरि बसेर माग्छ, लान्छ, बेलुका खान्छ, आनन्द सुत्छ, न उसलाई टेन्सन छ, न त उसलाई केही प्रब्लम छ, न केही समस्या छ। ऊ बिरामी पनि हुँदैन, दिनभरि त्यही चिसामा बसिरहेको छ, बिरामी पनि हुँदैन। तर तपाईँ त कस्तो घरमा बस्नुहुन्छ, कस्तो बेड बिस्तारामा बस्नुहुन्छ, तपाईँलाई समस्या छ, धन पनि छ, तनाव पनि छ, बिरामी हुनुहुन्छ, ठुलो ठुलो रोग लागेको छ। हो त्यसो भएर भगवान्ले के छ भन्दाखेरि जोसँग छ उसलाई बढी दुःख छ कि, जोसँग जे चिजहरू बढी छ दुःख छ, जोसँग जे चिजहरू कमी कमजोरी छ उसलाई सुख छ। त्यसो भएर अब तपाईँलाई सुख पनि पाउने र तपाईँ धनी पनि बन्न खोजेर हुन्न। तपाईँ धनी हुनुहुन्छ, सुखी सम्पन्न अथवा आर्थिक स्थिति छ, तर तपाईँलाई दुःख छ। त्यसो भएर भगवान्ले कसरी मिलाइदिनु भएको छ भन्दाखेरि हुनेसँग धेरै दुःख कष्ट छ, नहुनेको जीवन सुखी छ, आनन्द छ। त्यसो भएको कारणले के हुन्छ भने त्यसरी चित्त बुझाउनुपर्छ। हामीले के भन्ने, छैन भन्ने कोसिस गर्नु, छ सही सदुपयोग गर्नुहोस्। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ यो वेदहरू पढ्ने ओठहरूभन्दा पनि तर सेवा गर्ने हातहरू पवित्र हुन्छन् अरे कि। परोपकार नै पुण्य हो। अर्कालाई सहयोग गर्नु, अर्कालाई मन वचन कर्म दिनु, बुद्धि विवेकहरू दिनु नै ठुलो धर्म हो। त्योभन्दा ठुलो धर्म केही पनि बन्न सक्दैन। अब तपाईँको नराम्रो समय आइरहेछ है, तपाईँ सचेत रहनुहोस् भनेर तपाईँ बस्नुभयो भने त्योभन्दा ठुलो धर्म केही छ? छँदै छैन। हो, त्यसो भएर धर्म भन्ने कुरा र कर्म भन्ने कुरो परोपकार नै हुन्छ। कसैको उद्धार गरिदिनु नै धर्म हुन्छ र कर्म हुन्छ र मुक्ति मिल्छ भनेर शास्त्रले भन्छ। यी ग्रहका योगहरू त्यस्तै हुन्छ। कसैको के हुन्छ भने तपाईँहरूको चिनाको कुण्डलीमा अरिष्ट योगहरू हुन्छ कि उसले बिचरा केही गर्दिन भन्दा भन्दै पनि बनाइदिन्छ। उसले म आइन्दा अब केही पनि गर्दिनँ भन्दा पनि त्यस्तै अरिष्ट योग हुन्छ चिनामा। त्यस्तै अरिष्ट योगहरू भइसक्यो भने त्यस्तो बन्न जान्छ त्यो चिनाको कुण्डलीले गर्दा। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि के के चिज प्राप्त गर्छौँ त? हामी घर, जग्गा, जमिन, सम्पत्ति, जागिर, स्वदेश विदेश, पैसा, धन दौलत, गाडीहरू प्राप्त गर्छौँ। तर जसको नाम छ जन्मपत्रिका, त्यो जन्मपत्रिकामा लेखिएको हुन्छ तपाईँका सबै कुराहरू। जन्म त मेरो यो तरिकाबाट भयो, मृत्यु यो तरिकाबाट हुँदैछ, यो ठाउँमा गएर हुँदैछ, यति वर्षमा हुँदैछ, यो हुँदैछ, त लेखिएको हुन्छ। त्यसो भएर तर के छ भने मृत्युको दिन त कसैलाई पनि थाहा छैन। तर मृत्युको दिन त अवश्य पनि हुन्छ एक दिन। तर एक दिन हुन्छ भन्दैमा हामी अगाडि नै आत्तिनुपर्ने, कर्म गर्न छोड्नुहुन्न। त्यसो भएको कारणले जीवन जबसम्म यो पृथ्वीमा सास हुन्छ तबसम्म आश चाहिँ लाग्छ लाग्छ, गर्नै पर्छ। यसै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दमा अष्टचिनेल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा लिउँ। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।